सबैलाई श्रीकृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना। र श्रीकृष्ण जन्माष्टमीको शुभ अवसर पारेर हाम्रो गाउँमा चाहिँ कृष्णलाई जन्माइन्छ राति 12 बजे र त्यसैकै लागि म पनि त्यहीँ हिँडिरहेको छु। हजुरलाई पनि देखाउने छु कसरी हाम्रो गाउँमा यो रीतिरिवाजलाई चलिरहेको छ, कसरी मनाउने गरेका छन्। भिडियोलाई हेर्दै गर्नु है त। पछि यिनी भिडियो हेरेर त गाउँको याद बिर्ताउने हो होइन। हामी चाहिँ आइपुगेका छौँ है आफ्नो गन्तव्यमा। भव्य तयारी हुँदैछ कृष्णको लागि।
कृष्ण भगवान की, कृष्ण भगवान की, रामचंद्र की। भगवान के जन्म 5 मिनट से बाकी रह गइल बा, ओकरे बाद भगवान के जन्म होखे वाला बा। आप लोग शांति बना के रखल जाई और
5 मिनट पछि हुनेवाला चाहिँ कृष्ण जन्म, कृष्णको जन्म 5 मिनट पछि। धैर्य गर्नु होला, धैर्य धैर्य। राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम।
हेलो हेलो, आप लोगन के मालूम
लिएर बसेको हामी।
सिर्फ 1 मिनट बाकी रह गइल बा, 1 मिनट, सिर्फ 1 मिनट रह गइल बा। शांति बना के रखिया। श्री कृष्ण भगवान की।
खै त पड्किनै।
हेलो हेलो। भय प्रकट कृपाला दीन दयाला जसुमत के हितकारी।
प्रकट कृपाला दीन दयाला जसुमत के हितकारी।
भय प्रकट कृपाला दीन दयाला जसुमत के हितकारी।
प्रकट कृपाला।
कृपाला दीन दयाला जसुमत के हितकारी।
धेरै नै रमाइलो भइरहेको छ।
हर सिद्ध
जय श्री कृष्ण। कृष्ण भगवानलाई झुला झुलाउँदै।
भयो जय कन्हैया लाल की, कन्हैया लाल की। घर में आनंद भयो जय कन्हैया लाल।
हिजो राति पूजा गर्दा चढाएका तिनी बेलपत्र फुलपातीहरूलाई भोलिपल्ट बिहानै सबेरै नजिकको ताल तलैया वा जहाँ पानी जम्मा हुने गर्दछ त्यहाँ गएर फुलपाती चढाउने वा यो जुन कृष्ण भगवान बसेको घर देख्नुभएछ त्यसलाई सफा गर्ने रीति रहेको छ। यो रीतिरिवाज हाम्रो गाउँमा पुर्खौँदेखि चलिआएको छ। त्यही पुर्खौँलाई हामीले पनि चलाइरहेका छौँ।
मैले यो भिडियो किन बनाएको भन्दाखेरि अहिले हाम्रो नेपाली समाजमा यस्ता लुकेका
जाऊ जाऊ फुच्चेहरू जाऊ नुहाउन।
जुन रीतिरिवाज छन् यी विलुप्त हुँदै गइरहेका छन्। त्यसैलाई नै मैले जोगाइराख्नका निमित्त मैले भिडियो बनाएका हुँ। आशा छ हजुरहरूले मन पराउनुहुन्छ। यदि राम्रो लाग्छ भने भिडियोलाई लाइक, कमेन्ट साथसाथै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ल त धन्यवाद हजुर।